हेलो, हाई, नमस्ते and welcome to my another new vlog video है। तपाईँहरूसँग आज नि एउटा एकदमै फनी कुरा म सेयर गर्छु क्या, एकदमै फनी। जेनरली हाम्रो कन्सेप्ट कस्तो छ नि, हामी युरोपको कन्ट्रीहरूलाई, युएसए, अस्ट्रेलिया, क्यानाडा यिनीहरूलाई वेल डेभलप कन्ट्रीको रूपमा मान्छौँ होइन। हरेक काम फास्ट हुन्छन् होइन, एकदम पुरा ट्रिकी हुन्छन् भनेर, गभर्मेन्ट एकदमै फास्ट छ होइन, गभर्मेन्ट एकदम लिगल छ, धेरै डेभलप भइरहेछ भने हाम्रो जेनरली कन्सेप्ट छ नि। कुरा पनि हो, डेभलप पनि छ कन्ट्रीहरू, धेरै डेभलप छन् नहुने होइन एज हाम्रो नेपालको कम्पेयरमा। तर हामी जस्तै नेपालमा सानो सानो कुराहरूलाई पनि होइन, कहिलेकाहीँ जस्तै ब्याङ्क गयौँ, ब्याङ्कमा आज कुनै प्रब्लम छ भन्दाखेरि हामी एग्रेसिभ भएर त्यहाँका इम्प्लोइहरूसँग, त्यहाँका कर्मचारीहरूसँग एग्रेसिभ रूपले हामी कुरा गर्छौँ नि, ए तिमीहरूको ब्याङ्क यस्तै उस्तो यो त्यो नाना थरीको कुरा सुनाउँछौँ क्या। तर त्यो स्टाफको खास एक्चुअली फल्ट हुँदैन, त्यो इन्टरनेट इस्यु हुन्छ, अरू कुनै प्रब्लम हुन्छ। त्यस्तै हाम्रो हुलाक सेवा, अब हुलाक सेवा त हाम्रो डुब्दै गइसक्यो नेपालको, राइट। अब त्यो हुलाक हराउँदैछ, अब मान्छेहरू इमेल सिमेलहरू युज गर्न थालेको छन् होइन। पत्र पत्रिकाहरूको मिन्स अनलाइन, म्याक्सिमम् अनलाइनलाई प्रायोरिटी दिन्छ नि। त्यस्तै फिनल्यान्डमा के भयो भन्दाखेरि तपाईँहरूसँग योभन्दा अगाडि मैले एउटा कुरा सेयर गरेको थिएँ होइन, कि मैले मेरो ब्याङ्कको एटिएम कार्ड आउँदाखेरि अरू कसैको एटिएम कार्ड मलाई कुरियर गरिदिएको थियो ब्याङ्कले होइन। अनि त्यसपछि यो त मेरो कार्ड जब मैले त्यसलाई युज गर्ने कोसिस गरेँ, त्यो कार्डले रिड गरेन, रिड गर्ने त्यसपछि ल के भएको छ रहेछ भनेपछि मैले ब्याङ्कमा बुझ्न जाँदाखेरि ब्याङ्कले भन्छ सरी, यो अरू कसैको कार्ड तपाईँहरूलाई हामीले कुरियर गरिदिएको रहेछौँ। अनि उल्टै पर कार्ड होइन, म र सारिका दुईजना कार्ड आएको थियो, एउटा कार्डको मार्फत 10 युरो उल्टै तिनीहरूले पैसा पनि काटे हामीबाट, हाम्रो एकाउन्टबाट। अनि हिजो के हो भन्दा भन्छु तपाईँहरूलाई, जस्तै हाम्रो काठमाडौँमा पनि नेपालमा पनि धेरै अनलाइन सपिङ वेबसाइटहरू छ नि, जस्तै one of the popular is Daraz, right. हामी दराजदेखि सपिङ गर्छौँ होइन, अनि दराजले हामीलाई डेलिभर गर्छ। त्यस्तै यहाँ वान अफ the popular भनेको फिनल्यान्डमा त्यो टेमु हो क्या, जुन एकदमै पपुलर छ, म्याक्सिमम् मान्छेले त्यहाँदेखि अर्डर गर्छन् कुनै चिज। अनि त्यो टेमुले प्रायः कुनै चिजलाई कुरियरहरूलाई, पार्सललाई पोस्टीलाई दिन्छ। जस्तै पोस्टी इन the sense एउटा कुरियर सेवा हो क्या। पोस्टी भनेको हाम्रो नेपालमा हुलाकहरू भएको जस्तै होइन, डिएचएल भएको जस्तै यो पनि एउटा पोस्टी हो। अनि पोस्टीदेखि म्यासेज आयो कि तिम्रो कुरियर आएको छ, यो लोकेसनमा छ। अनि यो त्यहाँ के हुन्छ भन्दाखेरि म तपाईँलाई आज गयो भने देखाउँछु है, त्यहाँ बक्स बक्स बक्सहरू हुन्छन्, धेरै बक्सहरू हुन्छन्, त्यो कुरियर लकरहरू ट्रे भन्छ क्या त्यसलाई यहाँ एक्चुअली, त्यो लकर हुन्छ, तपाईँलाई एउटा कोड दिएको हुन्छ, त्यो कोड त्यहाँ तपाईँले इन्ट्री गर्नु भने, प्रेस गर्नु भने त्यो लकर अटोमेटिकली ओपन हुन्छ, त्यसपछि तपाईँले आफ्नो कुरियर लिएर आउने हो है। अनि एक्चुअली मलाई हिजो होइन अस्ति नै आयो कि तिम्रो कुरियर आइसकेको छ, you can go and receive it भनेर। हामी गयौँ, त्यहाँ गयौँ, कोड हालेको छु, लकर खोलिरहेको छैन, कोड हालेको छौँ, लकर खोलिरहेको छैन, लास्टमा त्यहाँ मान्छे पनि कोही हुँदैनन् क्या एक्चुअली होइन। त्यसपछि मैले आज कस्टमर केयरलाई म्यासेज गरेँ होइन, म्यासेजको रिप्लाई आएन, कल गरेँ, कल गरेपछि मैले भनेँ कि यस्तो यस्तो मैले ट्राई गरेको थिएँ, मेरो ट्रे 31 हो, यो यसको कोड हो, तर त्यसले वर्क गरेन, ट्रे आएन। अब उसले मलाई चाहिँ नयाँ कोड पठाएको छ है, नयाँ कोड पठाएको छ, यो कोड ट्राई गर्नु होला, ल हेर्नुहोस् होइन। अब मान्छेलाई बिजोग भएन त, एउटा कामको लागि दौड्या छ, दौड्या छ, दौड्या छ, आज फेरि जानुपर्ने। अब मलाई नयाँ कोड पठाएको छन् तिनीहरूले। सो आज म तपाईँहरूलाई गएर यो सेयर गर्छु कि पोस्टी जुन छ नि, यहाँ एकदमै पपुलर वर्ड हो कि पोस्टी, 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 राइट। सो त्यहाँ पोस्टीका लकरहरू कुनै चिज मगायो भने कस्तो हुन्छन्, कस्तो सिस्टमेटिक हुन्छ है, सिस्टमेटिक हुन्छ, अटोमेटिक हुन्छ, मान्छे हुँदैन, तपाईँको हरेक बक्स बक्स जस्तो हुन्छ। म तपाईँलाई त्यहाँ गएर नि भिजुअल नै देखाउँछु क्या एक्चुअली, कि पोस्टीदेखि कुनै चिज कसरी हामी रिसिभ गर्न सक्छौँ। एउटा पोस्टी हुन्छ जुन हाम्रो घरसम्म आइपुग्छ होइन, त्यो पत्र पत्रिकाहरू, न्युज पेपरहरू, हाम्रो डकुमेन्ट्सहरू हुन्छन्। अर्को कुनै चिज हामीले कुरियर मगाएको छौँ भने, जस्तै टेमु अनलाइन सपिङदेखि कुनै चिज मगायो भने पोस्टीले यदि डेलिभर गरेको छ भने त्यो कहाँ जहाँ हुन्छ, कस्तो ठाउँमा हुन्छ, त्यहाँ कस्तो लकरहरू हुन्छ, म तपाईँलाई त्यहाँ गएर देखाउँछु है त। कस्तो गजबको स्नो खसिरहेछ अहिले होइन, भर्खरै एकदमै मजाको मौसम थियो होइन, कस्तो स्नो खस्यो है अहिले। टोपी सोपी लगाएर, ज्याकेट स्याकेट लगाएर होइन म निस्किसकेको छु पोस्टी लिनका लागि। सो अब त्यहाँ पुगेर म तपाईँलाई डिटेल देखाउँछु है त। बस आइसक्यो है। सो म अहिले पोस्टीको अफिसमा छु है। यो भनेको जम्मै पोस्टीको लकरहरू हुन्, जति तपाईँ हेर्दै हुनुहुन्छ नि 66, 67, यो पुरै पोस्टीको लकरहरू हुन् होइन। अनि त्यस्तै यहाँ चाहिँ म आएँ होइन, मेरो लकर नम्बर 31 थियो। अनि यहाँ आएपछि मैले यहाँ कोड प्रेस गरेँ, यसमा मैले कोड प्रेस गरेँ। कोड प्रेस गरिसकेपछि यो लकर खुल्यो। अनि यहाँ चाहिँ मेरो पोस्टी, यहाँ मेरो कुरियर राखेको छ होइन है। यो चाहिँ मेरो कुरियर हो यो होइन। अब म के गर्छु भन्दाखेरि यसलाई लक गरिदिन्छु।
यसलाई यसरी लक गरिदिन्छु। अर्को नेक्स्ट टाइम आउँदाखेरि पनि मलाई एउटा कोड दिएको हुन्छ। जस्तै मानौँ 21 लकर नम्बरको मलाई कोड दियो 4567, राइट? सो म सुरुमा सी दाबेर 4567 प्रेस गरेर ओके गरेँ भने यो लकर आफै खुल्छ। यस्तो सिस्टमेटिक हुन्छ क्या यहाँ। यी हेर्नुहोस्, पुरै सिस्टमेटिक छ होइन। यहाँदेखि तपाईँ सबै कुरियरहरू, यो पुरै लकर हेर्नुहोस् न, जस्तै 1000, 1001 होइन, 900, यहाँ एरोमा दिएको हुन्छ। अब ठुलो आयो भने जस्तै 950 छ नि, यो कति ठुलो बक्स छ, राइट? सो यसमा आउँछ होइन, सानो छ भने सानो आउँछ। यही हो यहाँको पोस्टी है। यसरी नै हामी रिसिभ गर्न सक्छौँ। यस्तै हुन्छ हेर्नुहोस्, this one पुरै सिस्टमेटिक छ नि, र मान्छे यहाँ कोही पनि छैन, नो वान is there. र यसरी हामी आफ्नो लिने अनि यहाँदेखि निस्किने। मैले यो पाइसकेको छु होइन। अस्तिको कोडले चाहिँ काम गरिरहेको थिएन क्या, अहिलेको जे होस् कोडले काम गर्यो। सो यही हो प्रोसेस। यहाँ कोही पनि हुँदैन हेर्नु। यो भनेको यो जुन छ नि, यो अर्को हो क्या, अर्को पोस्टीको ग्रुप हो। त्यही ग्रुपमा अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, अब जस्तै पोस्टी भयो, त्यस्तै अरू अरू पनि हुन्छन् क्या, अरू पनि धेरै कम्पनीहरू छन्, तर सबैको प्रोसेस भनेको सेम हो क्या। जुन वर्क गर्ने तरिका हुन्छ नि, वे अफ हुन्छ, यस्तै हुन्छ। यहाँ मान्छे कोही पनि हुँदैन होइन। अब तपाईँले पार्सल दिनुपर्ने छ भने त्यहाँ फेरि मान्छे होला होइन, त्यहाँ पनि अलग मेथड हुन्छ, आफै क्वान्टिटीमा हुन्छ, प्राइस देखाएर हुन्छ। अब जस्तै यो हेर्दै हुनुहुन्छ, यो पनि अर्को एउटा कम्पनी हो क्या। यो पनि यस्तै जस्तै यो पोस्टी छ नि, त्यस्तै अर्को एउटा कम्पनी हो। अनि यहाँ पनि मान्छेले यसरी नै गर्छन्। फुल अटोमेटिक छ होइन, केही पनि हामीले मिन्स म्यानुअल छैन क्या, हरेक चिज अटोमेटिकली छ। तपाईँलाई कोड दिन्छ, कोड लिएर आउने हो, लकर खोल्ने हो र लिएर जाने हो। यही हो, it's all about the Posti होइन। यसरी नै हामी यहाँ कुरियर रिसिभ गर्छौँ। यही हो। कस्तो लाग्यो? सही छ नि? Right, this one is correct. Okay, so म आज सुज नलगाइकन, चप्पल लगाइकन आएको रहेछु क्या, यस्तो चिसो भइरहेछ। सो अब एकचोटि यस मार्केटमा छिर्नु पऱ्यो होइन, केही तरकारी सरकारी किन्नु पऱ्यो, अनि घरतिर लाग्छु। अनि यही हो आजको तपाईँलाई यो भिडियोमा मैले त्यही पोस्टीको पार्सलहरू कसरी रिसिभ गर्ने भन्ने नै इन्फर्मेसन सेयर गरौँ जस्तो लागेको थियो, अनि गरेको। अनि फनी फ्याक्ट पनि एउटा सुनाउनु थियो। सुरुमा मलाई मिस्टेक कोड दिएको थियो कि तिनीहरूले, मिन्स यहाँ पनि यत्रो ठुलो कन्ट्रीमा हरेक चिज अटोमेटिक हुँदा पनि मिस्टेक हुँदो रहेछ भन्न खोजेको मैले। So okay, have a nice day, take care, bye bye.